बिस्तारै सुधार भइरहेको छ, औषधि खाएको छु, रेस्ट लिँदैछु, अहिले सुधार हुँदै गइरहेको छ, ठिक हुँदैछु। भने कहाँ हुनु, त्यहाँ त उनीहरूको अवैध सम्बन्ध थियो, एफेयर थियो। त्यो दिनको गडबडीमा सन्की भएर विजयले हत्या गर्यो भनेका छन्। आफैले आफैलाई समाजसेवी घोषणा गर्नु त्यो विडम्बना हो। र समाजसेवीको चरित्र त शान्त हुन्छ, धैर्यशील हुन्छ, विनयशील हुन्छ।
तपाईँलाई कुटपिट गरेको, हातपात गरेको चाहिँ साँचो हो नि यो कुरा, होइन?
क्यामेराको फ्रेममा देखिएको तस्बिर आफै बोलिरहेको छ। म भगवान न हिजो थिएँ, न आज छु, न भोलि रहनेछु। म मान्छे हुँ, म असल मान्छे हुने कोसिस गरिरहेको एउटा साधारण मान्छे हुँ। यदि तपाईँहरूसँग प्रुफ छ भने, तथ्य छ, प्रमाण छ, एभिडेन्स छ, सचिवज्यूकै संलग्नता छ भने तथ्य र प्रमाणसहित तपाईँहरू राज्यको निकायमा जानुहोस्, अदालत जानुहोस्, प्रहरी कहाँ जानुहोस्।
दर्शकवृन्द यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म दीपक गुरुङ भन्ने तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा लाइभ टिभी र आज हामीसँग विशेष कुराकानीका लागि नेकपाका नेता साथै पिएचडी स्कलर पुण्य गौतम हुनुहुन्छ। उहाँसँग विशेष गरी पछिल्लो अवस्थामा उहाँको केही विवादहरू पनि आएको थियो भने उहाँले विभिन्न सामाजिक इस्युहरूमा पनि बोल्दै आउनुभएको छ। ती सम्पूर्ण विषयमा रहेर चाहिँ हामी विशेष कुराकानी गर्छौँ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ पछिल्लो अवस्थामा तपाईँ बिसन्चो पनि हुनुहुन्थ्यो, स्वास्थ्य अवस्था कस्तो छ अहिले?
बिस्तारै सुधार भइरहेको छ, औषधि खाएको छु, रेस्ट लिँदैछु, अहिले सुधार हुँदै गइरहेको छ, ठिक हुँदैछु।
अहिले चाहिँ पछिल्लो अवस्थामा तपाईँलाई धेरैले भगवान पनि मान्नुहुन्छ होइन, धेरैले तपाईँलाई एकदम राम्रो समाजसेवीको रूपमा पनि मान्नुहुन्छ, तर त्यही कार्य गरिरहँदा तपाईँ अहिले पछिल्लो अवस्थामा विवादमा पनि फस्नुभयो। तपाईँलाई एकजना समाजसेवीले हातपात गरेको जस्तो पनि देखिन्छ, खास के हो यो छोटोमा भनिदिनुहोस् न।
अब यस्तो हो, म भगवान न हिजो थिएँ, न आज छु, न भोलि रहनेछु। म मान्छे हुँ, म असल मान्छे हुने कोसिस गरिरहेको एउटा साधारण मान्छे हुँ। त्यसैले मेरा प्रशंसक, फ्यान, मेरा साथीहरू, मेरा इष्टमित्र, हितेरी मितेरी कसैले पनि कृपया मलाई भगवान नबनाइदिनुहोस्। म अन्न पानीको शरीर बोकेको एउटा साधारण मान्छे, मनुष्य हुँ। पहिलो कुरो यो क्लियर भयो। दोस्रो कुरो, कुनै समाजसेवी भनेर तपाईँले कसको नाम लिनुभयो? आफैले आफैलाई समाजसेवी घोषणा गर्नु त्यो विडम्बना हो। र समाजसेवीको चरित्र त शान्त हुन्छ, धैर्यशील हुन्छ, विनयशील हुन्छ।
तपाईँलाई कुटपिट गरेको, हातपात गरेको चाहिँ साँचो हो नि यो कुरा, होइन?
क्यामेराको फ्रेममा देखिएको तस्बिर आफै बोलिरहेको छ, मैले स्पष्टीकरण दिनु पर्दैन। त्यहाँ तपाईँहरूले स्पष्टै देख्नुभएको छ, तस्बिर भिडियो आफै बोलिरहेको छ, यसभन्दा बढी नजाउँ। अब बाँकी कुरा जहाँसम्म मलाई लाग्छ, मलाई विवादमा आउने सोख कहिले पनि छैन। म विवादको खेलाडी होइन, म त्यो फल हानेर खेल जित्ने झेली खालको खेलाडी पनि होइन। जाल झेल कपट पुण्य गौतमको शब्दकोशमै छैन। तर नजाने केही मान्छेहरू किन हात धोएर लागे, किन यस ढङ्गले लागिरहेका छन्। एउटा सोझो मानिस जो सिधा बाटो हिँड्न रुचाउँछ, जसलाई समाजसेवा भनेर कुनै प्रचार गर्नु छैन, जो आफ्नो काममा एकलव्य निष्ठासहित अगाडि बढिरहेको छ, त्यस्तो मानिसहरूलाई घेरा किन हालिन्छ जस्तो कि म। त्यसकारण यो विषयमा धेरै नअल्झौँ, सिधै हामी विषयवस्तुमा कुराकानी गरौँ।
तपाईँ चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ देशका विभिन्न ठुल्ठुला विषयवस्तुमा पनि तपाईँले अभिव्यक्ति दिनुभएको छ, त्यसको निचोड निकाल्नु भएको छ, विभिन्न ठाउँमा गएर तपाईँले आफै गएर त्यसको अनुसन्धान गर्नुभएको छ र धेरैजनालाई पनि एउटा बाटो देखाउनु भएको छ। र पछिल्लो अवस्थामा ललितपुर सानेपामा एउटा निकै विभत्स घटना घटेको छ होइन, एउटा पूर्व सचिवको घरमा चाहिँ निकै विभत्स खालको घटना घटेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
हेर्नुहोस्, म 34 सालमा जन्मिएर 45 सालदेखि राजनीतिमा बामे सरेको एउटा साधारण मान्छे हुँ र त्यहाँ होस सम्हालेदेखि म लेख्ने, पढ्ने, राजनीतिक काम गर्ने, समाजसेवा गर्ने, सामाजिक काम गर्ने हिसाबले अगाडि बढिरहेको छु। 55 सालको चैत्र 30 गते कान्तिपुरमा मेरो आर्टिकल निस्किएको छ। त्यसकारण एउटा लामो हिस्ट्री, मेरो आफ्नो उमेर अनुसार एउटा लामो हिस्ट्री मैले बोकेको छु। एक रातमा झिलिक्क नेपाली आकाशमा देखिएको धुमकेतु जस्तो झिलिक्क चम्किएको मान्छे म होइन। यो कुनै अहङ्कार होइन, यो स्वाभिमानको प्रकटीकरण हो। जहाँसम्म अब म आफ्नो विषयमा अल्झिन चाहन्न। हो, मलाई पनि साह्रै दुःख लाग्यो। अर्जुन कार्कीजी जसलाई मैले चिनेको थिएँ, कैयौँ कप चिया उहाँसँग बसेर खाइयो पनि होला। व्यक्तिगत रूपमा बहुत चलाख, तेजतरार, कुशल इन्जिनियर भन्नेहरूले त भन्छन् उहाँले आफ्नो पदलाई पैसा छाप्ने मेसिनको रूपमा प्रयोग गर्नुभयो। अथवा उहाँको बारेमा गफ लडाउनेहरूले यसो पनि भन्छन्, अर्जुन कार्कीजी नेपालको सर्वश्रेष्ठ चतुर मान्छे, सत्ताको इर्दगिर्दमा घुमिरहन सक्ने, वैचारिक आस्थाको हिसाबले उहाँको काकाहरू बेनीबहादुर कार्की जो राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्थ्यो, त्यो नाताले पनि उहाँ नेपाली काङ्ग्रेसप्रति लोयल्टी राखे पनि कम्युनिस्टको सरकारभन्दा त्यतैतिर ढल्किन सक्ने एउटा चतुर खेलाडी। त्यसैले त उहाँ सडकको डिजी हुनुभयो, त्यसैले त उहाँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा पनि उहाँ एक हिसाबले भन्ने हो भने नेपालका सचिवहरूमध्ये मलाई अर्को सचिवले बताएअनुसार सबैभन्दा धनकुबेरमध्ये एक। हुन त अर्जुन कार्की नाम एक, व्यक्ति अनेक छन् यहाँ। एक अर्जुन कार्की अमेरिकाको लागि राजदूत हुनुहुन्छ, अर्को अर्जुन कार्की चिकित्सक हुनुहुन्छ। अर्जुन कार्कीहरूको महिमा अपरम्पार। उहाँ पूर्व सचिवज्यू अर्जुन कार्कीज्यू भेट्दाखेरि बडो मिजासिलो भलाद्मी, मैले कैयौँचोटि यहीँ पशुपतिमा पनि भेटेको छु। व्यक्तिगत रूपमा उहाँले मेरा भिडियोहरू हेरेर कमेन्ट पनि दिनुहुन्थ्यो, हामी बसेर छलफल पनि गरेका छौँ। म यति भन्छु कि मृतक उहाँको पत्नी जो उहाँको जीवन सङ्गिनी हुनुहुन्थ्यो, पतिभक्त हुनुहुन्थ्यो, मैले बुझेसम्म उहाँलाई हार्दिक श्रद्धाञ्जली र अर्जुनजीको परिवारप्रति गहिरो शोक संवेदना पनि प्रकट गर्न चाहन्छु। र बाँकी जहाँसम्म तपाईँले भन्नुभयो, यो घटना आफैमा एउटा रहस्यमय हत्याकाण्ड हो। कुन अर्थमा भने म पारिवारिक केसमा बोल्दिनँ, लिमिटेड मिडियामा लिमिटेड कुरा बोल्छु। अब म मिडिया र कन्टेन्ट आफै छनौट गर्छु भनेर प्रतिज्ञा गरेको मानिस हुँ। मैले रातो पर्दा टेलिभिजन मार्फत यो घोषणा गरेको छु, प्रेम पुन्जीसँग मैले यो कुरा भनिसकेको छु।
त्यसो भए तपाईँ अब चाहिँ अन्तर्वार्ता दिँदा जुन पाए त्यही च्यानल टेलिभिजनसँग चाहिँ तपाईँले दिनुहुन्न अब?
पहिला पनि म त्यो चाहँदैन थिएँ, तर म अति मित्रवत, मिडिया फ्रेन्डली, साथीहरूको मन दुखाउन नचाहने, सोझो त्यो खालको मान्छे हुनाले मैले हार्न नसकेको। अब चाहिँ म चुजी हुन्छु, हुनै पर्ने भयो। किनभने जब मैले पवित्र मनले मिडियाका साथीहरूलाई मद्दत गरेँ, त्यहीँ छिर्के हानिन्छ, त्यहीँ जालजेल गरिन्छ भने मैले पनि सोच्न बाध्य भएँ। एउटा कुरा। दोस्रो, पारिवारिक मुद्दामा बोल्दिनँ भन्दा भन्दै अर्जुन कार्की चाहिँ राज्यको उपल्लो तहमा पुगेको एकजना सचिव हुनुहुन्छ र यो विषयलाई कान्तिपुरले पनि महत्त्वका साथ उठाएको छ र पूर्व सांसदहरूले पनि बोलेको हुनाले यो महत्त्वपूर्ण विषयमा नबोल्दाखेरि असान्दर्भिक हुइने खालको विषय पनि देखियो। सामाजिक कन्टेन्टको हिसाबले यो ग्राभिटी बोकेको एउटा मुद्दा हो, त्यसकारणले मैले बोलेको हुँ, मुख खोलेको हुँ। जहाँसम्म मलाई लाग्छ एभिडेन्सको आधारमा बोलौँ है साथीहरू।
यसको चुर कुरा चाहिँ के बुझ्नुभयो हजुरले यो विषयमा?
होइन, अब कतिपयले शङ्काले लङ्का जलाउनेहरू, कच्चा ज्ञानका पण्डितहरूले अनेक खालका भविष्यवाणी गरेको मैले देखेँ। रिठे झाँक्रीलाई पनि उछिन्ने मान्छेहरू यहाँ छन्, तपाईँले देखिरहनु भएको छ। एकाथरी मान्छेहरूले भनेका छन् यो साजिस, यो हत्याकाण्डमा अर्जुन कार्कीजीकै संलग्नता छ भनेर बडो पाँडे पुराण छाटिरहेको मैले देखेँ। त्यसो त म अब दबाई खाएर स्वास्थ्य लाभ गरेको हुनाले धेरै चर्किन सक्दिनँ। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसहरूको कमी छैन। राज्य प्रशासनले यसको विषयमा छानबिन गरिरहेको छ। अरूलाई जान्ने सुन्ने बाटो पल्टिनु जरुरी पनि छैन। के आफ्नो पत्नीको हत्या गर्न यत्रो साजिस अर्जुन कार्कीजीले गर्नुहोला? मलाई त्यस्तो लाग्दैन। अनावश्यक शङ्का गर्नु हुँदैन। यदि शङ्का गर्ने सब प्रमाण छ भने मिडियामा हचुवामा बोल्नु हुँदैन। सस्तो लोकप्रियताको लागि, भ्युज बढाउनको लागि भए नभएका टाइटल थम्बनेल राखेर अर्काको मानमर्दन चरित्र हत्या गर्नु हुँदैन। मैले देखेँ थम्बनेल र टाइटल पूर्व सचिवले नै हत्या गर्न लगाए।
त्यसो भने खास त्यहाँ खास कुरा चाहिँ के हो त? त्यहाँनिर एउटा काम गर्ने चौधरी भाइ हुनुहुन्छ होइन?
होइन, यसो हुन सक्छ। सुन्नुहोस्, शङ्काको सुई धेरैजसो विजय चौधरीमाथि नै तेर्सियो, किनभने हो कतिपयले भनिरहेका छन्। अब मैले त्यो विषयमा के भनौँ भने यदि तपाईँहरूसँग प्रुफ छ भने, तथ्य छ, प्रमाण छ, एभिडेन्स छ, सचिवज्यूकै संलग्नता छ भने तथ्य र प्रमाणसहित तपाईँहरू राज्यको निकायमा जानुहोस्, अदालत जानुहोस्, प्रहरी कहाँ जानुहोस्, मिडियाबाजी गर्नुभन्दा अगाडि। होइन भने मिडिया पब्लिसिटीको लागि यहाँ त कलाकार पनि बोलिरहेका छन् कि अभिनय गरेर बोल्ने कलाकारको पनि कमी छैन, मैले देखिरहेको छु। अनि अर्को कुरा म तपाईँलाई भन्छु, यदि हामीले हचुवामा कुरा गऱ्यौँ भने त्यसको परिणाम के होला?
हजुर,
अर्जुन कार्कीजीलाई के होला?
मिडियाले हचुवाको विषयमा चाहिँ त कुनै पनि मिडियाले सम्भवतः छाप्नु हुँदैन होइन?
होइन, अन्दाजको खेती गर्नु भएन, म यति भन्छु। अर्को कुरा मेरो कहाँ रिजर्भेसन हो भने, ठिक छ, तथ्य प्रमाण छ भने त हेर्नुहोस् 0.1% जो माथि पनि शङ्का गर्न सकिन्छ, व्यक्तिगत रूपमा तपाईँ बटुवामाथि पनि गर्न सकिन्छ, त्यो ठुलो कुरो भएन।
त्यो घटनामा चाहिँ अब श्रीमतीको मृत्यु हुनु, त्यो सँगसँगै केटा मान्छेको पनि मृत्यु हुनु त्यहाँनिर निकै।
अनि अब अर्को त्यो सुन्नुहोस्, त्यो दुःखद घटनाको क्रक्स एउटा हेर्नुहोस्, त्यसको जुन रहस्यमय जेली गाँठीलाई पहिल्याउनुहोस्। अर्को कुरा तपाईँले हेर्न सक्नुहुन्छ, कतिपयले के भनेका छन् भने बलात्कारपछि हत्या भयो, विजय चौधरीभित्र एउटा शैतान सवार हो, जो खुङ्खार थियो उसले बलात्कारपछि हत्या गर्यो। जो 49 वर्षको अर्जुन कार्कीजीको पत्नी हुनुहुन्थ्यो मुना कार्की, उहाँमाथि उसैले बलात्कार गरेर हत्या गर्यो भनिरहेका छन्। यी कुराहरू पनि हचुवामा गर्न पाइँदैन।
त्यसो भए वीर्य पनि त्यहाँनिर भेटियो भनेर पनि भनिएको छ, त्यो पनि झुटै हो त?
यस्तो सुसाइड गर्ने, सुन्नुहोस्, फरेन्सिक ल्याब टेस्टले के देखाउँछ भने सुसाइड गर्ने मान्छेको त्यस्तो सिम्टम हुनसक्छ, वीर्य देखिन सक्छ। यो कुरा सुसाइड केसको अध्ययन गर्नेहरूसँग तपाईँले सोध्नुहोस्। र अर्को कुरा के छ भने त्यो हुँदै भएन, विजयले त्यसो गरेकै होइन, ऊ पवित्र थियो पनि भन्दिनँ म। अझ कतिले त्योभन्दा डेढक्कली भएर के भनेका छन् भने कहाँ हुनु, त्यहाँ त उनीहरूको अवैध सम्बन्ध थियो, एफेयर थियो, त्यो दिनको गडबडीमा सन्की भएर विजयले हत्या गर्यो भनेका छन्। म त्यसो पनि भन्दिनँ, किनभने त्यसका पनि प्रमाण छैनन् हामीसँग। यथेष्ट प्रमाण बिना बोल्न पाइँदैन, खबरदार, कसैलाई पनि लाञ्छित गर्न पाइँदैन। अनि अर्का थरीले के भनेका छन् भने तलब नदिएको हुनाले सन्किएर झोक्किएर त्यो दिन विजयले हत्या गरिहाले, पश्चाताप बोध भएपछि उनी आफै झुन्डिएर मरे। यो पनि हुनसक्छ एउटा कुरा। अनेक शङ्का गर्न सकिन्छ। पोस्टमार्टम रिपोर्ट आउँदैछ, हामी अधैर्य भएर अहिले भविष्यवाणी गर्ने रिठे झाँक्रीको रूपमा आफूलाई किन उभ्याउने?
त्यहाँ त पोस्टमार्टम रिपोर्ट पनि आइसकेको अवस्था छ, आजै मात्रै आएको भनेर भनिएको छ।
हजुर,
र अर्को सिसिटिभी फुटेज पनि एउटा विशिष्ट व्यक्तिको घर भएको कारणले त्यसले पनि त भोलि प्रुफ देखाउला नि, के भन्नुहुन्छ?
अब भिआइपी भिभिआइपीहरूको घरको मामिलालाई धेरै मिडियाकरण गर्न दिएन भनेर एकाथरी साथीहरू खुनकुत्रो उतारिरहनु भएको छ। म भन्छु मिडियाबाजी यति भए काफी छ। तपाईँले अरूको घर घरमा घुसेर अर्काको विषयमा मिडियाबाजी गर्न पाइँदैन, अनुमति लिनुपर्छ, यो स्वाभाविक हो। र राज्य प्रशासनले छानबिन गर्ने वातावरणलाई डिस्टर्ब पनि गर्न पाइँदैन। अब आउँछ नि ल्याब टेस्टको रिपोर्ट आउँछ, फरेन्सिक ल्याब टेस्टको रिपोर्ट आउँछ, पोस्टमार्टम रिपोर्ट आउँछ, सबै कुरा आइसकेपछि प्रमाण तथ्यसहित छानबिन हुन्छ।
कसले
दुधको दुध छुट्टिन्छ, पानीको पानी छुट्टिन्छ, निर्दोष फस्दैन, अपराधीलाई छोडिँदैन भनेर भनेको छ। यति भए काफी भइहाल्छ।
अहिले तपाईँको बुझाइमा चाहिँ अहिलेसम्मको अवस्थामा चाहिँ कतिसम्म भन्न सक्नुहुन्छ तपाईँले चाहिँ? तपाईँले त धेरै ठुल्ठुला विषयवस्तुमा अहिले सम्म एउटा विचार राखिसक्नु भएको छ, बुझिसक्नु भएको छ, अहिलेलाई चाहिँ कतिसम्म भन्न मिल्छ तपाईँले?
मलाई लाग्छ यो काण्डमा, यो हत्याकाण्ड हो र यसमा विजय चौधरी हत्यापछि आत्महत्या गरेको हुनसक्छ। कुनै ग्याङ गिरोह घुसेर विजय चौधरीलाई पनि झुन्ड्याएर मुना कार्कीलाई हत्या गरेको हुनसक्छ, तर बलात्कारको सिम्टम त त्यहाँ देखिएको भन्ने मैले सुनेको छैन। त्यसकारण अब हेर्दै जाउँ, let's see, बाँकी कुराहरूको रहस्यको पर्दा खोल्दै गर्छ।
समग्रमा अहिले देशको अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ अन्त्यमा?
त्यसको अवस्था सङ्क्रमणकाल संविधान त टुङ्गिए पनि राजनीतिक हिसाबले अझै पनि हामी ट्रान्जिसनल फेजबाट गुज्रिरहेका छौँ। शान्ति, विकास र समृद्धिको मार्गमा हामी हिँडिरहेका छौँ। धमिराहरू बेला बेलामा सल्लाउँछन्, तैपनि यो देशभक्त समाजवादी सरकारले एउटा प्रतिबद्धता सङ्कल्प लिएको छ र त्यो सङ्कल्प पुरा गर्नको लागि डटेर खटेर सरकार अगाडि बढिरहेको छ। यसमा कुनै कमी कमजोरी हुनसक्छ कहिलेकाहीँ काम गर्दै जाँदा, तैपनि जनतालाई म्याक्सिमम् सर्भिस डेलिभरी गर्ने, जनताको खुसीको निम्ति काम गर्ने। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले पहिला बताउँथ्यो नेपाल भ्रष्टाचारीहरूको 121औँ सूचीमा छ, अहिले सरकारले यसको अवस्था सुधारेर 113औँ स्थितिमा सुधार गरेको छ। त्यसकारणले गर्दाखेरि यी कुराहरू अगाडि बढिरहेका छन्। यति भनौँ कि आशावादी हुने ठाउँ धेरै छ, आशा गरौँ, भरोसा गरौँ।
कसरी आशावादी हुन सकियो र अहिले भर्खरै मात्रै एउटा अख्तियारले चाहिँ 175 जना विशिष्ट व्यक्तिहरू चाहिँ अहिले एउटा अनुसन्धान घेरामा ल्याएका छन्, 5 जना मन्त्री चाहिँ अहिले त्यही अनुसन्धान परेका छन्, कसरी चाहिँ सकियो भन्नुहोस् न?
हो, कारबाही भएन भने पो निराश हुने त। जब कारबाही भइरहेको छ, जब कानुनको कठघरामा मान्छेहरू उभिएका छन् भने, अख्तियारले अनुसन्धान गरिरहेको छ भने त भ्रष्टाचारीलाई यो सरकारले छोड्दैन भन्ने कुरा हो नि त। होला, अख्तियारको सूचीमा कतिपय निर्दोष मानिसहरू पनि भ्रष्टाचारी भनेर टाङ्गिएका होलान् अहिले, तिनीहरूलाई अदालतले सफाइ दिनुपर्छ, म यो भन्छु। तर अहिले जो प्रक्रिया सुरु भएको छ त्यो त सुशासनको एउटा भव्य माइलस्टोन हो नि त।
एउटा आशावादी रहने वातावरण चाहिँ भयो होइन?
यस।